नमस्ते। हाम्रा धेरै अभिभावक केटाकेटीको पढाइको कुरालाई लिएर त्यति गम्भीर छैनन्। यो त स्कुलको काम हो नि भनेर पन्छिन खोज्छन्। आजको नयाँ पुस्ताको अङ्कमा तपाईलाई स्वागत छ। अभिभावक भेला, नेपालको दोस्रो स्थान। आफ्ना विद्यार्थीहरूको पढाइमा उनीहरूका बा, काका अनि दाईहरू जिम्मेवार नभएपछि काभ्रेपलाञ्चोक बालुवाको एउटा स्कुलले गजबको जुक्ति लगायो। अभिभावक भेलामा आमाहरूलाई मात्रै निम्तो दिने।
श्री आजाद उच्च माध्यमिक विद्यालयमा अभिभावक भेला थियो, तर लामबद्ध भएर हलमा भने आमाहरू मात्र छिर्दै थिए। आमा र बुबामध्ये दुवैको भूमिका बराबर हुन्छ भने पनि वास्तवमा घरमा आमासँगै बालबालिकाहरूले धेरै समय बिताउने गर्छन्। त्यसैले पनि बुबालाई भन्दा आमालाई बालबालिकाको विकास र उनीहरूमा भएको परिवर्तनबारे बढी थाहा हुन्छ। त्यही कारण काभ्रेपलाञ्चोक जिल्लाको बालुवामा रहेको यस विद्यालयमा आमालाई मात्रै अभिभावक भेलाको लागि बोलाउने गरिन्छ।
यो बालबालिकाहरूको सिकाइमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुने गएको हुनाले यहाँ हामी चाहिँ एक प्रकारको जमघट गरेर छलफल गरेर अझ पनि हाम्रो बालबालिकाहरूको सिकाइमा कसरी निखारता ल्याउन सकिन्छ र कसरी हामीले बालबालिकाहरूलाई चाहिँ एउटा गुणस्तरीय सिकाइ दिन सक्छौँ भन्ने उद्देश्यले हामी चाहिँ यहाँनिर सहभागी भइरहेका छौँ।
यस बेलामा शिक्षक र अभिभावक मिलेर विद्यार्थीमा भएको विकास र उनीहरूमा भएको कमजोरीलाई कसरी सुधार्न सकिन्छ भनेर छलफल गर्ने गर्छन्। यसो गर्दा बालबालिकाको भविष्य उज्जवल रहन ठूलो मद्दत गर्छ।
विद्यार्थीहरू घरमा के गर्छन्, कसो गर्छन्, राम्रो नराम्रो बानी शिक्षकलाई जानकारी दिन पाइन्छ भने विद्यालयमा आफ्नो बालबालिका कतिको पढ्छन्, कसरी अनुशासन बसेछन्, बाहिर पढाइ भइरहेको बेलामा बाहिर यसो बानी खराब भएर डुलिरहेछन् कि भन्ने कुरा राम्रोसँग थाहा भएर आफ्नो बच्चाहरूलाई समयमै सुधार गर्नको लागि प्रेरणा मिल्छ।
स्कुलमा अब आफू बच्चाहरूले गरेको गल्ती, अब पढाइ नगरेको के छ कस्तो छ, अब सर अभिभावक त्यो बुझ्न पायो। अब सरहरूले पनि अब राम्रोसँग पढाउनुहुन्छ न हुँदैन त्यो हामीले हेर्न पायो होइन बेला बेलामा।
फिल्मको पटकथा लेखे जस्तो गरी खेल खेलिन्न। वास्तविक खेलमा त मैदानमा सङ्घर्ष गर्नै पर्छ। साफ च्याम्पियनसिप फुटबलमा नेपालको अन्डर 15 को टोली दोस्रो भयो। त्यो पनि त उपलब्धि हो।
नेपालको अन्डर 15 को टोली साफ च्याम्पियनसिपमा भारतसँग हारेपछि दोस्रो भएको छ। नेपाल भारतसँग 2-1 ले पराजित हुँदै उपाधि लिनबाट वञ्चित भएको हो। सातदोबाटोको एन्फा कम्प्लेक्समा आइतबार भएको खेलको 40औं मिनेटमा नेपालका ब्रिजेश चौधरीले पेनाल्टी मार्फत गोल गरेका थिए। यो गोलसँगै नेपालले पहिलो हाफमा अग्रता लिएको थियो। तर नेपालले लिएको अग्रता जोगाउन भने सकेन। भारतका लाल रोखिमले गोल बराबरीमा पुर्याएका थिए। त्यसपछि भारतका कप्तान विक्रम प्रताप सिंहले अर्को गोल हानेसँगै अग्रता भारतले लिएको थियो। नेपाल समूह चरणमा पनि भारतसँगै 2-1 ले नै पराजित भएको थियो। भदौ 2 गतेदेखि सुरु भएको साफ च्याम्पियनसिपको फाइनल भदौ 11 गते भएको थियो। च्याम्पियनसिपमा नेपाल, भारत, बङ्गलादेश, भुटान, माल्दिभ्स र श्रीलङ्काले भाग लिएका थिए। च्याम्पियनसिपमा तेस्रो स्थान भने बङ्गलादेशले हात पारेको छ।
आजलाई यति नै। भोलि फेरि भेट्ने ल, यही समय यही च्यानलमा अनि युट्युबमा पनि। अहिलेलाई बाई।